यी विनोद पण्डित पहिले डकर्मी थिए। अकस्मात बिरामी परेर एउटा गोडा गुमाए र बचेको अर्को गोडा पनि भुइँचालोले थिचेर गुमाउनु पर्यो। आफू डकर्मी हुँदासम्म पनि कहिल्यै शौचालय बनाउनु पर्छ भन्ने सोच आएन उनमा। तर जब पर खोल्सासम्म पुगेर शौच गर्न नसक्ने भए त्यति बेला मात्रै शौचालय चाहिँदो रहेछ भन्ने अनुभूत भयो उनलाई।
त्यतिखेरदेखि नै आफैले अब मान्छे खोजी भेट्दैन, अनि आफै नै त्यहाँ बसेर यसरी खोलेर बनाउनु पर्छ भनेर लाग्यो। त्योभन्दा पहिला नि बनाउनु पर्छ भन्ने चाहिँ मन चाहिँ थियो। अब
यी विनोद पण्डित पहिले डकर्मी थिए। अकस्मात बिरामी परेर एउटा गोडा गुमाए र बचेको अर्को गोडा पनि भुइँचालोले थिचेर गुमाउनु पर्यो। आफू डकर्मी हुँदासम्म पनि कहिल्यै शौचालय बनाउनु पर्छ भन्ने सोच आएन उनमा। तर जब पर खोल्सासम्म पुगेर शौच गर्न नसक्ने भए त्यति बेला मात्रै शौचालय चाहिँदो रहेछ भन्ने अनुभूत भयो उनलाई।
त्यतिखेरदेखि नै आफैले अब मान्छे खोजी भेट्दैन, अनि आफै नै त्यहाँ बसेर यसरी खोलेर बनाउनु पर्छ भनेर लाग्यो। त्योभन्दा पहिला नि बनाउनु पर्छ भन्ने चाहिँ मन चाहिँ थियो। अब नसक्ने अनि सर आएर भन्नुभएछ अब नबनाइ भएन भनेर अनि बनाउन आफै त्यही दिनदेखि लागेको परेँ।
शौचालय बनाउन गाउँमा यसअघि पनि सहयोग नआएको होइन, तर अपाङ्गता भएका यी विनोद न त्यस्ता छलफलमा पुग्न सके न त उनलाई घरमै आएर कसैले सहयोग नै गर्यो। जब आरएसएन र डेकोन नेपालका प्रतिनिधिले घरमै पुगेर शौचालयको महत्त्व बुझाए, त्यसपछि उनले ऋण काटेरै भए पनि शौचालय बनाइ छाडे।
संस्था मान्छेले अरूलाई पैसा जस्ताहरू दिए, हामीलाई यस्तो अब हिँड्न नसक्नेलाई छैन, जो बोल्न सक्छ त्यसलाई दिने रहेछ, हामीलाई छैन। अब कोहीलाई टोयलेट यस्तो प्लास्टिकको भएर नि अहिले सिमन्टी जस्ताहरू दिए, हामीलाई छैन। दाइ छोरालाई लाग्यो, ऋण खोजेर दिएको छु। अब आफू लाग्ने गरेर त आफ्नै भइगयो। बुढीहरूलाई ढुङ्गाहरू ल्याउन लाएँ, यता खोजखबर गरेर भुराहरूलाई ल्याउन लाएँ, आफै त्यहीँ बसेर आफूले सक्दो ढुङ्गा।